राखौँ न। तर यो चाहिँ थोरै खाए पनि कस्तो पेट छिटो भरिँदो रहेछ नि।
के?
यो के?
कोदाको?
भोक चाहिँ नलाग्दो रहेछ कि।
तिमीलाई लागेन? खाने होइन तिमीले?
खाने। खाँदै गर्नु न तपाईँ। अझ तरकारी टेस्ट गर्नु मन छ। कस्तो छ तरकारी?
ठिक छ।
एकदम ठिक कि ठिक?
एकदम।
एकदम मिठो भएको छ? हो।
कोदो हो नि त, कोदो। अनि कोदो त आडिलो हुन्छ त।
ल, तातो खानु।
भयो क्या, मलाई दुइटा भए पुगिसक्यो।
म पनि खान्छु तपाईँ। घिउ घिउ पर्दैन बरु, म त त्यो खानु त्यही राख्नु न, मलाई अनि खाइहाल्छु। खाएँ ल म पनि। ओम नमः शिवाय।
यता आएर खानु।
नमिठो छैन है कोदो।
नमिठो छैन, तर यसरी भन्दा त्यो बगाउने चाहिँ मिठो हुन्छ कि।
अन्त बगाउने त अस्ति भएको भन्दै बन्नु झेला।
फर्काउनु जान्ने हो।
चप्किन्छ क्या।
त्यो हान्ने हो र?
हाल। बनाउने प्रक्रिया त उयो हो।
मिठो भएको आलु। तातो खानु त।
यहाँ आलु फलाउँथ्यो नि, तिमी दिदीहरू छैनन् अहिले।
कुन आलु?
तिमीलाई फ्रीमा दिने कि कहाँ
घर
बनाए?
स्वयम्भू।
घर बनाए
घर स्वयम्भू हो नि त, दिदीको त पहिल्यैबाट घर छ कि नै।
हो।
स्वयम्भूमा घर छ। यताबाट खानु त कति मिठो हुन्छ। यसरी खानु न, मजा आउँछ।
कोदोको मात्रै हो यो सुक्खा रोटी। पहिलोचोटि खाइयो कोदोको सुक्खा रोटी।
कोदोको रोटी खानु भनेर ल्यायो, त्यो अस्ति बनाएको त टाँसियो, यो सुक्खा भन्दा
सक्यो।
अझ यति छ।
किन नबनाएको? एकचोटि बना बना भन्नु।
भन्छु तपाईँलाई, कहिले खाने इच्छा छैन।
होइन, त्यो रहिरहन्छ कि खाइ खा खाइ हुन्छ त्यो यति थोरै।
आएको न भागेको हुन्छ।
यसरी खानु त कति मजा आउँछ। खानु त, म खुवाइदिन्छु। मजा आउँछ क्या यस्तो। हँ? एक दिन कोदोको ढिँडो बनाएर खानु पर्ला। हजुर। तरकारी खाने?
आजको च्याउ फ्रेस रहेछ, होइन?
कस्तो मिठो छ।
अस्ति मैले ल्याएको फ्रेस थिएन।
त्यसको ढाङ हेर्नु क्या, खुट्टो। खुट्टो हेरेपछि थाहा भइहाल्छ क्या।
खुट्टो के हुन्छ, कालो हुन्छ?
खुट्टा अनि भित्रको त्यो हुन्छ नि पन्जा जस्तो टाइपको क्या, भित्र पनि त्यो पनि कालो कालो भएको हुन्छ क्या। अनि फस्स गनाएको पनि हुन्छ फेरि।